प्रहरी अतिरिक्त महानिरीक्षक जयबहादुर चन्दज्यू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व मान्य आयुक्त एवं अवकाश प्राप्त प्रहरी अतिरिक्त महानिरीक्षक
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
केशव बरालज्यू, गृह सचिवज्यू, प्रहरी महानिरीक्षकज्यूहरू, नेपाल प्रहरीका प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी बल नेपालका प्रहरी महानिरीक्षकज्यू, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशकज्यू, अवकाश प्राप्त प्रहरी महानिरीक्षकज्यूहरू, नेपाल प्रहरी श्रीमती सङ्घका अध्यक्षज्यू, बहालवाला तथा अवकाश प्राप्त प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, उपस्थित विशिष्ट अतिथि महानुभावज्यूहरू, मन्त्रालयका सहसचिवज्यूहरू, बहालवाला तथा अवकाश प्राप्त प्रहरी नायब महानिरीक्षकज्यूहरू, अमर तथा अशक्त प्रहरी सङ्घ नेपाल पूर्व प्रहरी सङ्गठन तथा पूर्व प्रहरी कर्मचारी परिषदका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, नेपाल प्रहरी श्रीमती सङ्घ तथा आसरा सुधार केन्द्रका पदाधिकारीज्यूहरू, देश र जनताका खातिर जीवन उत्सर्ग गर्नुहुने अमर प्रहरी कर्मचारीहरूका परिवारजनहरू, सेवारत तथा सेवानिवृत्त सकल दर्जाका प्रहरी कर्मचारीज्यूहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द एवं सम्पूर्ण अतिथि महानुभावहरू, 70औं प्रहरी दिवसको अवसरमा आयोजित यस श्रद्धाञ्जली समारोहमा प्रमुख अतिथिका रूपमा आमन्त्रण गर्नुभई अमर प्रहरीहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने अवसर दिनुभएकोमा प्रहरी महानिरीक्षकज्यू तथा नेपाल प्रहरी परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु। प्रहरी ऐन मार्फत नेपाल प्रहरीले वैधानिक स्वरूप हासिल गरेको दिनको सम्झनामा आयोजित यस समारोहको अवसरमा नेपाल प्रहरीका सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई व्यावसायिक सफलता र समुन्नतिको हार्दिक शुभकामना पनि दिन चाहन्छु। नेपाल प्रहरीको निस्वार्थ सेवा र अटल समर्पण भावलाई अँगाल्दै देश र जनताको सुरक्षाका क्रममा शहादत प्राप्त गर्नुभएका नेपाल आमाका वीर सपुतहरूप्रति श्रद्धासुमन अर्पण गर्दछु। अमर प्रहरी कर्मचारीको योगदानलाई स्मरण गर्दै तिनै सपुतहरूको त्याग र बलिदानको प्रतीकको रूपमा स्थापित यस अमर प्रहरी स्मारक माल्यार्पण गरी उहाँहरूप्रति सम्मान प्रकट गर्न पाउनु मेरो लागि पनि गर्वको विषय हो। अमर परिवारका प्रहरी परिवारको त्याग, समर्पण र पीडालाई नेपाल सरकारले गम्भीरताका साथ बोध गरेको छ। यस अवसरमा अमर परिवारका परिवारजनलाई नेपाल सरकार सदैव यहाँहरूको साथमा रहेको विश्वास दिलाउन चाहन्छु। साथै कर्तव्य पालनका सिलसिलामा घाइते तथा अङ्गभङ्ग हुनुभएका प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। कानुनको शासन कायम गर्दै हामी सबैको सुरक्षा सुनिश्चित गर्न हरपल आफ्नो जीवन जोखिममा राखी आफ्ना व्यक्तिगत तथा पारिवारिक सुखलाई तिलाञ्जली दिँदै अहोरात्र परिचालित रहनुहुने सकल दर्जाका प्रहरी कर्मचारीहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। चाडपर्वसँगै मनाउने, सुख दुःखमा सँगै रहने लगायतका न्यूनतम पारिवारिक साथ र एक सामान्य नागरिकको रूपमा भोग गर्न पाउने वैयक्तिक स्वतन्त्रता र चाहनालाई थाती राखी देश र जनताको सुरक्षामा तैनात प्रहरी कर्मचारीहरूको समर्पण भाव अतुलनीय रहेको छ। यो सङ्गठन र यसले दिइरहेको सेवा हरेक पुस्ताका लागि प्रेरणाको स्रोतको रूपमा रहिरहने विश्वास लिएको छु। अभाव, प्रभाव र दबावको बावजुद हरेक विषम परिस्थितिलाई यो सङ्गठनले दृढतापूर्वक सामना गर्दै राज्यले सुम्पेको जिम्मेवारी निष्ठापूर्वक गहन गरिआएको छ। आम नागरिक र राज्यले सामना गरेका हरेक विषम परिस्थितिमा निस्वार्थ भावसहित खटी पेसागत कर्तव्यपरायणताका साथ प्रभावकारी कार्य सम्पादन गरेकोमा नेपाल प्रहरीका सकल दर्जाका कर्मचारीहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। मुलुकको समृद्धि, समुन्नति र सुशासनको आधारस्तम्भ नै सुदृढ आन्तरिक सुरक्षा हो। यसैका जगमा कानुनी शासन, मानवाधिकारको संरक्षण र सम्वर्धन तथा तमाम अन्य विकासका आधारहरू निर्माण हुने गर्दछन्। मुलुकको आन्तरिक सुरक्षा व्यवस्थाको मियोको रूपमा रहेको नेपाल प्रहरीको भूमिका, सशक्तिकरण र कर्तव्यबोधले मात्रै मुलुकको समृद्धि, कानुनी शासन र सुशासनको पूर्ण अनुभूति गर्न सक्नेछौँ भन्नेमा विश्वस्त रहेको छु। प्रहरीप्रति जनताको अपेक्षाको बढोत्तरीसँगै हर चुनौतीलाई अवसरमा बदल्न सक्ने सक्षम प्रहरी नै आजको आवश्यकता हो। यो आवश्यकता पूर्तिको लागि परम्परागत पद्धतिलाई अक्षुण्ण राख्दै प्रविधिसँग प्रभावकारी मिश्रण गरी छिटो, छरितो र गुणस्तरीय सेवा प्रवाह सुनिश्चित गर्नु पर्दछ। वर्तमान विश्वमा भएका नवीनतम आविष्कारहरू, प्रविधिमा देखिएको द्रुत विकास र यसको बढ्दो प्रयोगले नयाँ प्रकृतिका अपराधहरू मौलाएका छन्, जसले गर्दा अपराध अनुसन्धान कार्य थप चुनौतीपूर्ण हुँदै गएको छ। त्यसैले अपराधका खिलाफ तयारी बढाउँदै वर्तमान र भविष्यमा हुन सक्ने चुनौती र अपराधको रोकथाम तथा सफल अनुसन्धान गर्न सक्ने हिसाबले नेपाल प्रहरी हरदम तयार हुनुपर्ने देखिन्छ। नेपाल प्रहरीलाई साधन स्रोतले सुसज्जित बनाई देश र नागरिक सुरक्षा सुदृढ बनाउनु गृह मन्त्रालयको प्रमुख प्राथमिकतामा रहेको यहाँहरूलाई विदित नै छ। समाजका हरेक घटनामा प्रहरीले नै फर्स्ट रेस्पोन्डरको रूपमा काम गर्ने र कानुन कार्यान्वयनमा प्रहरी नै अग्रपंक्तिमा रहने कारणले प्रहरीको काम कारवाहीको सम्बन्धमा मात्रै नभई सरकारप्रतिको धारणा र सोको प्रतिक्रियामा समेत प्रहरी निशानामा पर्ने गर्दछ। यही भाद्र 23 र 24 गतेको विरोध प्रदर्शन र आन्दोलन यसैको प्रतिबिम्ब हो, जसमा नेपाल प्रहरीका होनहार 3 जना प्रहरी कर्मचारीले जीवन उत्सर्ग गर्नुभएको छ। साथै प्रहरीका साङ्गठनिकदेखि व्यक्तिगत सामानहरू पनि लुटपाट र आगजनी भएका छन्। त्यसै त अभाव, झन त्यसमा पनि यस किसिमको क्षतिले केवल नेपाल प्रहरीलाई मात्रै होइन, आम नागरिक जीवनमा समेत प्रभाव पारेको छ। न्यून साधन स्रोतबाट कार्य सम्पादन गर्दै आइरहेको नेपाल प्रहरीलाई यस आन्दोलनले निकै ठूलो क्षति पुर्याएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनलाई गराउनु पर्ने दायित्व पनि छ। शान्ति सुरक्षाको लागि महत्त्वपूर्ण जिम्मेवारी लिएको नेपाल प्रहरी सङ्गठनलाई पर्याप्त स्रोत साधन उपलब्ध नभएमा कार्य सम्पादन प्रभावित हुनेमा गृह मन्त्रालय र वर्तमान सरकार सचेत रहेको छ। यसर्थ प्रहरीलाई साधन स्रोतयुक्त बनाउन गृह मन्त्रालयले गम्भीरताका साथ पहल गर्नेछ र नेपाल सरकारले यसका लागि तत्काल आवश्यक कदम अगाडि बढाउनेछ भन्ने विश्वास समेत दिलाउन चाहन्छु। गत असोज 17 गतेदेखिको अविरल वर्षाका कारण सिर्जित विपदमा जनधनको ठूलो क्षति भएको छ। त्यस विपदको घडीमा आफ्नो ज्यान जोखिममा राखी क्षति न्यूनीकरण, विपद उद्धार तथा राहत वितरण लगायतका कार्यमा खटिने कर्मठ प्रहरी कर्मचारीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। पछिल्लो समय यता केही जिल्लाहरूमा देखिएको धार्मिक तथा साम्प्रदायिक विरोधका घटनाहरूले नेपाली समाजको विशेषताको रूपमा रहेको आपसी सद्भाव, सहिष्णुता तथा भाइचारामा खलल पुर्याउने दुष्प्रयास गरेको देखिन्छ। यसले समग्र राष्ट्रको सुरक्षा व्यवस्थामा संवेदनशीलता समेत थपेको छ। यसलाई समयमै इन्टरभेन गरी भविष्यमा पुनरावृत्ति हुन नदिन गम्भीरतापूर्वक लाग्न समेत निर्देशित गर्न चाहन्छु।
विगत केही समय यता नागरिकमा बढेको असन्तुष्टि, निराशाका कारण भाद्र 23 र 24 गते जेनजी युवा समूहद्वारा आयोजित विरोध प्रदर्शन र आन्दोलन अपेक्षा गरिए भन्दा फरक बन्न पुग्यो। आपराधिक मानसिकताका व्यक्तिहरूले आन्दोलनको आडमा नेपाल सरकारका महत्त्वपूर्ण प्रतिष्ठान, व्यापारिक प्रतिष्ठान, सार्वजनिक सेवा प्रदायक कार्यालयहरू तथा व्यक्तिका निजी सम्पत्ति समेतमा तोडफोड, आगजनी र लुटपाट गरी आन्दोलनलाई हिंसात्मक बनाए। सयौं प्रहरी कार्यालयमा आगजनी भयो, सवारी साधनहरू तोडफोड भए, हात हतियार तथा सुरक्षा उपकरणहरूको लुटपाट भयो, प्रहरीमाथि भौतिक आक्रमण पनि भयो। तर नेपाल प्रहरी नागरिक स्पन्दनमा बसेको सङ्गठन हो भन्ने सत्य पनि हाल नागरिक सहभागितामा भएको मर्मत र पुनर्स्थापनाले पुष्टि गरेको छ। निष्पक्ष अनुसन्धान र प्रचलित कानुनको कार्यान्वयन कानुनी राज्यका आधार हुन्। निष्पक्ष अनुसन्धानले पीडितलाई न्याय दिलाउनको साथै राज्यमा दण्डहीनताको अन्त्य समेत गर्दछ। कुनै स्वार्थ तथा शक्तिको प्रभाव वा दबावमा नपरी अनुसन्धानको निष्पक्षतालाई नेपाल प्रहरीले सम्झौता गर्दैन भन्ने मेरो पूर्ण विश्वास रहेको समेत जानकारी गराउन चाहन्छु। नेपाल प्रहरीको जिम्मेवारी बोध र कर्तव्यपरायणतामा प्रश्न नरहे तापनि केही सीमित प्रहरी कर्मचारीहरूका आचरण व्यवहार र सेवा प्रवाहका विविध पक्षमा सुधार आवश्यक देखिएको छ र त्यसलाई जनमैत्री बनाउन अपरिहार्य छ। प्रहरी कर्मचारीबाट आफूलाई कानुन बमोजिम सुम्पिएको जिम्मेवारी निर्वाह गर्ने क्रममा आउने परिणामहरूको सम्बन्धमा नेपाल सरकार, गृह मन्त्रालय तपाईहरूको साथमा रहेको छ। त्यसैले उच्च मनोबल राखी बदलिएको परिस्थितिलाई मध्यनजर गर्दै नागरिकको चाहना अनुरूप प्रभावकारी कार्य सम्पादन गर्न सबै प्रहरी कर्मचारीलाई निर्देशन दिन चाहन्छु। फिल्ड तहमा खटिने आधारभूत दर्जाका प्रहरी कर्मचारीहरूले नेपाल प्रहरी सङ्गठनको मात्रै नभई नेपाल सरकारको नै प्रतिनिधित्व गर्ने हुनाले ती प्रहरी कर्मचारीहरूको कार्य उत्प्रेरणा र सेवा प्रवाहको स्तरबाट नागरिकमा प्रहरीप्रतिको धारणा निर्माण हुन्छ। यसर्थ ती प्रहरी कर्मचारीहरूको मनोबल उकास्न र क्षमता अभिवृद्धि गर्न सङ्गठनको तहबाट हुने कार्यक्रमहरू पहिचान गर्न र मन्त्रालय तथा नेपाल सरकारबाट हुनुपर्ने कार्यहरूको सम्बन्धमा सङ्गठनको तर्फबाट प्रस्ताव गर्नुहुन प्रहरी महानिरीक्षकज्यूप्रति मेरो आग्रह पनि रहेको छ। लाइफ टाइम एचिभमेन्ट लगायत अन्य विभिन्न पुरस्कारहरू, कदरपत्रहरूबाट सम्मानित हुनुभएका सबैलाई बधाईसहित उच्च मनोबलका साथ कार्य शुभेच्छा, उच्च मनोबलका साथै कार्य शुभेच्छा प्रकट गर्दछु। अन्त्यमा 70औं प्रहरी दिवसको पावन अवसरमा आयोजित कार्यक्रममा आमन्त्रणका लागि पुनः एकपटक धन्यवाद दिँदै प्रहरी महानिरीक्षकज्यू लगायत सम्पूर्ण प्रहरी कर्मचारीहरूमा हार्दिक शुभकामनाका साथ यस सङ्गठनको व्यावसायिक सफलता र समुन्नत भविष्यको कामना गर्दछु। धन्यवाद। नमस्कार।